सर अहिले सुरु गर्नु है। सर, अहिले तपाईँ माथि जुन अहिले प्रधानमन्त्रीज्यूले बोलाएको जुन यो सर्वदलीय बैठक थियो, यसमा वास्तवमा के कुरा भएर के का लागि बोलाएको रहेछ?
यस्तो छ, अहिले जुन अहिलेको सरकारले फागुन 21 गते निर्वाचन गर्ने भनेर जुन मिति तय गरेको छ र त्यही सन्दर्भ निर्वाचन सम्बन्धमा नै सबै दलहरूलाई राखेर सर्वपक्ष पक्ष चाहिँ बैठक राखेर चाहिँ यसलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषय नै छलफल हो र सबै दलहरूले आफआफ्नो राय पनि दिनुभएको छ र त्यो सँगसँगै उहाँले चाहिँ फागुन 21 गते जे जसै भए पनि गर्नुपर्छ, सम्पन्न गर्नै पर्छ, त्योभन्दा विकल्प छैन भन्ने कुराहरू चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र दलहरूलाई निर्वाचन प्रायोजनको लागि पनि 10 गतेसम्मलाई आगामी 10 गते चाहिँ सम्पूर्णहरूले चाहिँ एउटा दर्ता भइसक्नु भन्ने खालको चाहिँ उहाँले
हजुर। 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 तपाईँहरूले अनि उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ के कुरा राख्नुभयो भनेर मैले भनिरहेको छु नि, के राख्नुभयो कुरा चाहिँ
होइन। यसमा सबैजनाले आफआफ्नो तर्कहरू राखेका छन्, कसैले सम्भावना छैन होइन, किनभने आन्दोलनको क्रममा कति हतियारहरू लुटिएका छन्, कति प्रहरी ड्रेसहरू लुटिएका छन् होइन।
राखेको छ? हजुर।
त्यसले गर्दाखेरि अहिले कति पक्षहरू चाहिँ एउटा हिंसा भड्काउनुतिर लागिरहेका छन्, आन्दोलनतिर गइरहेका छन् भने फेरि अर्को चाहिँ सर्वोच्चमा पनि संसद पुनर्स्थापनाको लागि चाहिँ रिट पनि गएको अवस्था छ। हामी चुनावै चुनाव भनेर लागिरहँदा भोलि सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदिएको अवस्था फेरि के हुने भन्ने लगायतका कुराहरू पनि उठेका छन् भने कतिले होइन जे जस्ता परिआए पनि निर्वाचन चाहिँ गर्नुपर्छ भन्नेहरू पनि छन्। त्यसले गर्दाखेरि सब
अनि यो चुनाव गर्ने भन्दै गर्दाखेरि हजुरले जुन अब यो आजभन्दा 2-3 वर्ष अगाडि जुन चुनाव भयो, कति खर्च भएको छ होइन, अनि देशलाई समृद्धि बनाउने, देशलाई सुशासन दिने, देशलाई भ्रष्ट मुक्त बनाउने भनेर जुन सरकार बनेको छ यो अन्तरिम सरकार, अनि फेरि यो चुनाव गराउने खर्च चाहिँ कसले दिन्छ भनेर सोध्नु भएन तपाईँहरूले त्यहाँ?
हो होइन सोधियो यस्तो अहिले चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि देश भदौको 22, 23, 24ले चाहिँ देशलाई ठुलो अप्ठ्यारो स्थिति पुर्यायो र तिर्न नसक्ने अवस्था भएर हामीले निर्वाचन गराउँछौँ र केही मत्थर पनि हुन्छ र त्यस पछाडि अबका कमसे कम यो घटनाले हिजोका पुराना दल भन्ने ठुला दल भन्नेहरूलाई पक्कै पनि चाहिँ नेपाली जनताले उहाँले त्यतिखेरै उहाँले त्यो सजाय दिनुहुनेछ र नयाँ जेनजीकै रूपमा अरू कुदाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
के भन्नुभयो उहाँले?
त्यसले गर्दाखेरि पनि हामीले निर्वाचन गराउँछौँ र उहाँहरूलाई हस्तान्तरण गराउँछौँ भन्ने चाहिँ उहाँको प्रधानमन्त्रीजीको चाहिँ
त्यही त, निर्वाचन त गराउने, त्यो निर्वाचन गराउने पैसा चाहिँ कहाँबाट आउँछ भनेर सोध्नु भएन? देश त तपाईँको एकदमै अहिले देशको अर्थतन्त्र एकदम नाजुक अवस्थामा छ। यो अवस्थामा चुनाव गराउँदै गर्दाखेरि तपाईँको चाहिँ यो चुनाव गराउने पैसा चाहिँ कहाँबाट आउँछ भनेर सोध्नु भएन?
त्यो सोध्यौँ हामीले। तर के भन्दाखेरि अहिले हामी निर्वाचनलाई चाहिँ जति सक्दो कम खर्चमा चाहिँ निर्वाचन कि नगरी हुने छैन, गर्नै पर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी जति सक्दो कम खर्चमा चाहिँ हामी निर्वाचन गर्ने तयारीमा छौँ र हामीले आवश्यक स्रोतहरू सबै जुटाइसकेका छौँ भन्नुभयो होइन। अब चाहिँ एउटा सुरक्षादेखि लिएर चाहिँ खर्चदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले त्यो एउटा व्यवस्था गरिसकेका छौँ भन्ने कुराहरू
अर्को प्रश्न आयो, तपाईँको जुन सुरक्षा संयन्त्रमा जुन अहिले मनोबल गिरेको छ, जुन आन्दोलनले ग्रस्त बनाएर जुन तपाईँको चाहिँ सुरक्षा संयन्त्रको चाहिँ जुन मनोबल गिरेको छ, त्यो यस्तो बेलामा चाहिँ के सुरक्षा दिन सक्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो त?
उहाँले प्रतिबद्धता जाहेर गर्नु, किन भन्दाखेरि आज जुन सुरक्षाकर्मीहरूको मनोबल जुन गिरेको छ हाम्रो कारणले होइन, त्यो हिजोका चाहिँ ठुला दल भनाउँदो कारणले नै एउटा चाहिँ यो मनोबल गिरेको थियो भने होइन। अब हामीले चाहिँ अहिले सुरक्षा निकायहरूलाई पनि मनोबललाई चाहिँ उठाउने कार्यहरू गरेका छौँ र गृहमन्त्रीजीले पनि उहाँले एउटा सन्देश पनि पठाउनु भएको छ होइन। उहाँले किनभने हामीले सुरक्षा सम्बन्धीमा धेरै कुराहरू व्यवस्था गरिसकेका छौँ, यसमा चाहिँ हामी ढुक्क रहनु होला, हामी एउटा शान्तिपूर्वक ढङ्गले निर्वाचन सम्पन्न गर्छौँ भन्ने खालको चाहिँ प्रतिबद्धता उहाँले व्यक्त गर्नु।
हस् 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 सर, हस्, म हस्।
हस्।
नयाँ म्यान्डेट
भनेको संसद आइसकेपछि संसदीय सुनवाई गर्ने, अहिलेका लागि नियुक्ति गर्ने, बाटो
आइसकेपछि
यो कुरा उठिएको छ।
खोल्ने,
तत्कालको लागि चाहिँ सुनवाईको त कुरै भएन।
त्यसका लागि अध्यादेश चाहियो।
अहिले त्यतिको लागि मात्रै केही यो सबै कुरा के भने चुनावलाई एउटा शान्तिपूर्ण रूपमा र त्यसलाई एउटा चाहिँ वातावरण बनाएर जानको निमित्त आवश्यक पर्ने कुराको सम्बन्धमा मात्रै हो, अत्यावश्यक कुरा हो, अहिले सामान्य रूपमा
जस्तो नि मन्त्रीज्यू, अहिले पनि मालपोत लगाएका उसमा बिचौलियाहरूको चलखेल चाहिँ अहिले पनि जारी नै छ। यो जेनजी मुभमेन्ट पछि पनि त्यसको लागि तपाईँहरूले एक्सन
जानकारी दिनुहोस् न। हामीहरूले हटलाइन दिएका बनाएर राखेका छौँ, जानकारी दिनुहोस् भनेर भनेका छौँ। एउटा मात्रै कुनै एक ठाउँमा तपाईँहरूले त्यस्तो चाहिँ बिचौलियाहरू छन् त्यहाँ या उनीहरूले चाहिँ भ्रष्टाचार गरिराखेका छन् भन्ने कुराको जानकारी यदि पाएँ भने म हुनसक्छ आफै पनि जान्छु, म जान्छु, तुरन्तै जान्छ।
एक्सनमा जानुहुन्छ, सरकार जान्छ।
हामीले हटलाइन राखेका छौँ। 5-7 वटा सुरु सुरुमा केही ठाउँबाट आएका थिए यस्ता कुराहरू र त्यसलाई सहजीकरण गरेका पनि छौँ। अहिले यदि आउँछ भने कडाइका साथमा हामीहरू चाहिँ त्यो भ्रष्टाचारको विरुद्धमा हामी त्यसलाई म
तर त्योभन्दा फरक कुरा महान्यायाधिवक्ताको त धेरै कुराहरू आइरहेको छ,
त्यो अहिले तपाईँहरूले यसो गर्नुहोस्, यो चिजहरूलाई अहिले मिटिङबाट आएका कुराहरूलाई हामी मान्य अधिवक्ताज्यूको कुराको सम्बन्धमा पनि छलफल गरेर त्यसलाई छुट्टै विषयको रूपमा
त्यही त आइरहेको छ, लिएर आउनुहोस् न भन्नुभयो।
हस्, thank you मन्त्री, thank you, thank you.
अहिले।
दलहरूसँग आज सरकारले छलफल गरेको छ र कुराकानी गरेको छ। सायदै हामीले बुझ्नमा आएसम्म निर्वाचन प्रयोजनको लागि निर्वाचनको तयारीको सन्दर्भमा सरकारले सबै राजनीतिक दलहरू 100 भन्दा बढी राजनीतिक दलहरूसँग यसरी वार्ता, छलफल, कुराकानी गरेको सम्भवतः यो पहिलो पटक होला। यो मेरो अनुमान मात्रै हो, गलत हुन पनि सक्छ। तर यति ठुलो सङ्ख्यामा राजनीतिक दलहरू, प्राय सबै राजनीतिक दलहरूसँग हामीले निर्वाचनको तयारीको सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिलेसम्म निर्वाचनको सन्दर्भमा भएका प्रगतिहरूको विषयमा उहाँले जानकारी गराउनुभयो। निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षाको वातावरण सबै बन्दै गइरहेको, त्यस्तै गरेर चाहिँ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ अलिकति माथि उकास्ने क्रममा सरकारले गरिरहेको कामको कुराहरू र अरू बाँकी थुप्रै कुराहरूको सन्दर्भमा त्यो वातावरण बनेको कुराहरू चाहिँ सरकारको तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ त्यो जानकारी गराइयो सम्माननीय प्रधानमन्त्रीज्यूले। र उपस्थित भएका अधिकांश राजनीतिक दलहरू चाहिँ चुनावको सन्दर्भमा उहाँहरू एकदमै सकारात्मक तयार भएको हामीले चाहिँ पाएका छौँ र सबैले सरकारले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनुपर्छ र यसको लागि राजनीतिक दलहरू चुनावमा भाग लिन तयार छन् भन्ने कुराहरू उहाँहरूको आएको छ। र पक्कै पनि कतिपय राजनीतिक दलहरूको फेरि पनि सुरक्षाको चासो छ, त्यो चासोलाई सरकारले सम्बोधन गर्नुपर्छ र सरकारले सम्बोधन गर्नेछ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जति पनि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू छन् उहाँहरू यसरी सरकारसँग वार्तामा, छलफलमा, कुराकानीमा आइराख्दाखेरि चाहिँ अब मुलुक चाहिँ निर्वाचनको बाटोमा झन् तीव्र गतिमा अगाडि बढ्यो।
के चेक फेर तपाईँ ए अहिले त ठिक छ।
राजनीतिक दलहरूको तयारी, उहाँहरूको तयारी देख्दाखेरि सरकारलाई पनि एक खालको हौसला र ऊर्जा प्राप्त भएको अनुभूति भएको छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै चुनावमा भाग लिनको लागि पनि आह्वान गर्नुभएको छ र त्यसको लागि स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गराउनको लागि, भयरहित वातावरणमा चुनाव गराउनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ।
कतिपय दलहरूले सुरक्षा व्यवस्थामा अलिकति शङ्का गर्नुभएको छ भनेर जुन कुरा तपाईँले गर्नुभयो त्यसमा सबैभन्दा बढी नेकपा एमाले हो। र नेकपा एमालेको आज बारामा एउटा कार्यक्रम थियो। अब बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो होइन, त्यसलाई लिएर धेरै किसिमका टिका टिप्पणीहरू भइराखेका छन्। एकातर्फ सरकारले वातावरण बनाइराखेको थियो भने अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निम्ति तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृह मन्त्रालय, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ र सामान्यकरण हुँदैछ। यस्ता खालका घटनाहरू हुनु हुँदैन, तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अप्नाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो, भन्ने कुराहरू त आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ। यिनै कुराहरूले निर्वाचन बिथोलिने, निर्वाचन नहुने भन्ने त हुँदै हुँदैन, किनभने अब निर्वाचनको अवधिसम्म अरू केही घटनाहरू हुँदाहुँदै पनि, यस्ता घटना हुँदाहुँदै पनि यसलाई हामी सबैले मिलेर सामना गर्नु पर्यो र निर्वाचनको वातावरण बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र अमन चयनको कायम गर्ने कुराहरूमा सरकार स्पष्ट रूपमा लागेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको एउटा दृढ अठोट यसमा छ। यसमा यहाँहरू सबैको पनि साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, हस्।
हस् हस्, धन्यवाद।